नमस्ते, म एउटा नयाँ विषय लिएर आएको छु। नयाँ होइन, पुरानै हो, तर नयाँ जस्तो लाग्छ किनकि यो विषयमा धेरैजनालाई थाहा नहुन सक्छ र आवश्यक परेको पनि हुनसक्छ। त्यो विषय लिएर आएको छु। त्यो विषय हो, तपाईँले देखिसक्नु भएको छ कि कुनै व्यक्तिले आफ्नो स्वामित्वमा भएको, आफ्नो नाममा भएको निजी जग्गा कुनै सरकारी निकायलाई दिनु पर्यो निःशुल्क रूपमा भने के छ कानुनी प्रावधान, के छ हाम्रो प्र्याक्टिस र के छन् अडचनहरू, बाधा अडचन के छन्, ती कुराहरू मैले ल्याएर आएको छु। जस्तो कुनै स्कुललाई दिनु पर्यो, वडा कार्यालयलाई दिनु पर्यो, इभन गाउँपालिकालाई पनि दिनु पर्यो। त्यसो गर्नु पर्यो भने निःशुल्क दिन, पैसा तिरेर होइन, निःशुल्क दिनु पर्यो भने हामीले के कस्ता प्रक्रियाहरू अपनाउनु पर्छ त र कहाँसम्म पुग्नुपर्छ त, त्यो कुरा छ। सबभन्दा पहिला त निःशुल्क जग्गा दिनको लागि एउटा सरकारी जग्गा दर्ता उपयोग भन्ने कार्यनीति आएको छ एउटा, यो 79 साल असार 23 गते। त्यसले के भन्छ भने यदि कुनै व्यक्तिले निःशुल्क रूपमा जग्गा दिन चाहन्छ कुनै सरकारी निकायलाई भने एउटा समिति छ, त्यो समितिले सिफारिस गरेको हुनुपर्छ, यो जग्गा उपयुक्त छ भनेर त्यो समितिले सिफारिस गरेको हुनुपर्छ। कुनै नयाँ ठाउँमा अब वडा कार्यालय स्थापना गर्नु पर्यो नयाँ ठाउँमा, जस्तो कुनै क्याम्पस स्थापना गर्नु पर्यो, स्कुल बनाउनु पर्यो नयाँ ठाउँमा भने त्यो उपयुक्त छ कि छैन, त्यसको उपयुक्तताको विषयमा एउटा समिति छ। त्यो समितिमा को को हुनुहुन्छ त भने एउटा हुनुहुन्छ सम्बन्धित गाउँपालिका वा नगरपालिकाको अध्यक्ष वा प्रमुख को हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ। त्यसपछि जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधि सदस्य हुन्छ, नापी कार्यालय, सम्बन्धित नापी कार्यालयको कार्यालय प्रमुख सदस्य हुन्छ। जुन निकायले जग्गा प्राप्त गर्ने हो, यानि कि जस्तो कुनै स्वास्थ्यले हो कि कुनै स्कुलले हो कि क्याम्पस कसले हो जग्गा त्यो किन्ने, सरी जग्गा कसको नाममा आउने हो, त्यो संस्थाको प्रमुख पनि सदस्य हुन्छ र मालपोत कार्यालयको प्रमुख के हुन्छ, सदस्य सचिव हुन्छ। त्यो समितिले सिफारिस गर्नु पर्यो कि यसको लागि यो जग्गा उपयुक्त छ, पर्यावरणीय दृष्टिकोणले होस् या यावत के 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 मापदण्ड बनाउँछ त्यो समितिले, ती यावत कुराहरूमा ठिक छ यो जग्गा अब त्यसलाई दिन उपयुक्त छ अथवा त्यसको नाममा पास गर्न जुन संस्था हो त्यसको नाममा ल्याउनलाई उपयुक्त छ भनेर त्यो सिफारिस गरिदिनु छ त्यो समितिले। त्यसपछि मालपोत कार्यालयमा फाइल बन्ने हो र हामी त्यो फाइललाई विभाग र विभाग हुँदै मन्त्रालयमा पठाइसकेपछि मन्त्रालयले त्यो जग्गा त्यो संस्थाको नाममा दाखा गर्ने भनेर स्वीकृति दिन्छ र हामीले गर्ने हो। त्योभन्दा अगाडि तपाईँको के हुन्छ त, तपाईँको आफ्नो प्रक्रिया हुन्छ कि आफूलाई तपाईँलाई जग्गा चाहियो निःशुल्क, चार किल्ला तोकेर सूचना निकाल्नुहुन्छ, कसले इच्छुक हुनुहुन्छ, हामीले यो चार किल्लाभित्र जग्गा चाहियो भन्नुहुन्छ कि के भन्नुहुन्छ, त्यसपछि निवेदन हाल्नुहुन्छ, त्यसपछि त्यो प्रक्रिया सकिएपछि हामी मालपोतमा आएर अब त्यो समितिले सिफारिस गर्ने हो, सिफारिस समितिले, अनि बल्ल हुने हो। यहाँ के देखिन्छ भने हामीलाई तत्काल जग्गा चाहिन्छ, फलानाले दिन खोज्दैछ जग्गा, हामीले त्यो जग्गा चाहियो भन्ने हुन्छ, त्यहाँ हामीले वडा कार्यालय बनाउने हो, त्यसमा हामीले अर्को चिज बनाउने हो। त्यसो गर्न भयो भने के समस्या आयो होला र त यस्तो माथि पुर्याउनु पर्यो। सङ्घीयता भन्ने, हामी मुलुक सङ्घीय शासन प्रणालीमा गयो भन्ने, तर सानसाना कुराहरूको पनि माथि अथोरिटी लिनुपर्ने। बरु योभन्दा अगाडि यहीँ जिल्ला स्तरबाट हुन्थ्यो क्यारे रे है, मलाई थाहा भएन, तर अहिले यही कुरा माथि जानुपर्ने कारण के त? यसको मुख्य कारण के हो भन्नुहुन्छ भने यहाँ स्वार्थ बाजियो। स्वार्थ कसरी बाजियो? मानव वडा कार्यालयलाई जग्गा लिनु छ भने त्यो वडाको कुनै एकदमै अपायक ठाउँको व्यक्तिले ल म वडा कार्यालय जग्गा दिन्छु भनिदिएपछि के हुने भयो? त्यो जग्गा वडा कार्यालयको नाममा आउने भयो। न त्यहाँ भवन बनाउन उपयुक्त छ, न चाहिँ सबै जनतालाई पाएक पर्ने ठाउँमा छ। त्यस्तो भइसकेपछि यो व्यवस्था आएको हो। हुन त यो समितिले सिफारिस गरिसके पछाडि माथि मन्त्रालय आएर यहाँ हेर्ने होइन, मन्त्रालयको कुनै प्रतिनिधि आएर यहाँ हेर्ने होइन, तर पनि यो व्यवस्था बनाइदिए।
संहिता आयो गाउँ गाउँमा सिंहदरबार भन्ने, तर यो नियम बनाएर के भन्ने त होइन है। निःशुल्क जग्गा कसैले कार्यालय स्थापना गर्नको लागि जग्गा दिँदैछ भने त्यसको उपयुक्तताको विषयमा यो समिति यसले सिफारिस गर अनि हामीबाट स्वीकृत गरिन्छ, माथिबाट आउँछ। यो भिडियो हेर्ने मध्ये धेरैजना राजनीतिक कर्मी पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि एउटा लागोस् कि मनमा त यति सानो विषयमा किन माथि जानुपर्ने, यसलाई नै संशोधन गरिने हो कि गरिनुपर्ने हो कि भन्ने चाहिँ लागोस् भनेर मैले यो भिडियो विशेष गरी बनाएको हो। जस्तो के हुन्छ भने कतै हामीले बाल विकास केन्द्र अथवा अन्य सानसाना चिजहरू स्थापना गर्नु पर्यो भने कुनै सरकारी त्यसको लागि माथि फाइल पठाउनुपर्छ। हुन त यो झन्झटिलो विषय चाहिँ होइन, हामी झन्झट मान्छौँ। हामी के भन्छौँ, माथि हाम्रो मन्त्रालयमा चिनेको मान्छे छैन, विभागमा चिनेको मान्छे छैन, अनि हाम्रो काम ढिलो हुन्छ, फाइल आउनै टाइम लाग्छ, एक वर्ष लाग्छ, ऊ वर्ष लाग्छ भन्ने सोच जो हाम्रो छ यो हुन त होइन, छिटै नै हुन्छ होइन। तर हामी यो झन्झटिलो प्रक्रिया मान्न थाल्यौँ कि इभन पालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यूले पनि यो कुरा सोध्नुहुने भयो कि हामीलाई वडा कार्यालय जग्गा चाहिएको छ, अर्कोलाई जग्गा चाहिएको छ, यो के छ प्रक्रिया? पहिला त यसरी हुन्थ्यो, जिल्ला स्तरमै हुन्थ्यो क्यारे, अहिले हुँदैन किन भन्नुहुन्छ? कारण यही हो। सामान्य इक्जाम्पल लिउँ, यदि जग्गा पास गर्नु पर्यो कसैले र वडा कार्यालयबाट आउने घरबाट सिफारिसमा त बारम्बार चेन्ज गर्नुपर्छ। सबै वडाबाट यस्तो नआउला, केही एकाध वडाहरूबाट आउँछ कहिलेकाहीँ, या त त्यो लेख्नेको कमजोरी हो होइन, अब कसको कमजोरी हो। त्यही जग्गामा उतिखेर घरबाट के अरे घर के अरे बाटो छ भन्नुहुन्छ, मोटर बाटो उतिखेर छैन भनिदिनुहुन्छ। यहाँ चाहिँ जग्गाको मूल्य धेरै निस्किएपछि छैन भनिदिनुहुन्छ। यही कुराले गर्दा विश्वास नलागेको होला जस्तो लाग्छ माथि जो मन्त्रालयमा बस्छ उहाँहरूलाई। त्यो विश्वास दिलाउने कसरी र यसलाई सहज सुल्टाउने कसरी, अप्ठ्यारो विषय होइन यो, म फेरि पनि भन्छु अप्ठ्यारो विषय होइन, अलिकति टाइम लाग्ने विषय हो। मात्रै एउटा समितिले सिफारिस गर्ने, मालपोत कार्यालयमा फाइल खडाउने, त्यसपछि त्यो फाइल लगेर विभाग हुँदै मन्त्रालय पुग्ने र मन्त्रालयबाट फर्केर मालपोतमा आइसक्यो भने तपाईँको नाममा दाखा हुने हो। यति मात्रै हो प्रक्रिया। हामीले फाइल पठाउने हो, हामी पछि पछि जान सक्दैनौँ। माथिबाट फाइल आउने हो, मन्त्रालय हुँदै, मन्त्रालय विभाग हुँदै त्यसपछि बन्ने हो। यति मात्रै यो प्रोसेस, केही पनि छैन। त्योभन्दा अगाडि तपाईँले सूचना निकाल्नुपर्ने होला, अर्को के गर्नुपर्छ, कहाँ कहाँ जग्गा चाहिने, कहाँ हो तपाईँले स्थापना गर्नुपर्ने कार्यालय, त्यसको लोकेसन होइन तपाईँले फिक्स गर्ने हो। किनकि अब यो समितिमा संयोजक तपाईँकै पालिकाको अध्यक्ष हुनुहुन्छ, तपाईँकै पालिकाको प्रमुख हुनुहुन्छ, उहाँलाई पनि थाहा होला, वडा अध्यक्षजीले पनि समन्वय गर्नु पर्यो होइन सम्बन्धित वडाको। त्यसो गरिसकेपछि व्यक्तिको नामको जग्गा के हुन्छ, सरकारी निकायकोमा आउँछ। तर यदि त्यो जग्गाको थैली अङ्क अथवा मूल्य 10 लाखभन्दा बढी आयो भने, न्यूनतम सरकारी मूल्य 10 लाखभन्दा बढी आयो भने लाभ कर फेरि तिर्नुपर्छ है। लाभ कर त्यो व्यक्तिले तिर्नुपर्छ, जसले जग्गा दान गरेको उसले लाभ कर तिर्नुपर्ने हुन्छ। तपाईँ भन्नुहोला जग्गा त निःशुल्क दिएको भने लाभ कर किन तिर्नु, होइन? बेचेको होइन, बेचेको पो लाभ भयो त, निःशुल्क दिएको हो भने पनि हामीले किन लाभ कर तिर्नु भन्ने आउला एउटा प्रश्न, होइन? कुरा पैसाको होइन, कुरा आर्थिक लेनदेनको होइन, कुरा प्रेस्टिजको। किन उहाँले आर्थिक लाभ लिनु भएको छैन, त्यो जग्गाबाट प्रत्यक्ष रूपमा लिनु भएको छैन, तर त्यो जग्गा दिए बापत उहाँको बचेको जग्गाबाट उहाँले अरू केही गर्न सक्नुहुन्छ भन्ने हो कि, अथवा त्यो जग्गा दिए त उहाँलाई चाहिँ के भयो, भौतिक होइन अभौतिक लाभ भएको छ भन्ने सेन्समा हो कि केमा हो। तर लाभ कर चाहिँ लाग्ने हुन्छ यदि 10 लाखभन्दा बढी त्यो जग्गाको न्यूनतम सरकारी मूल्य भयो भने। त्यो ऐनमा यसमै एउटा यो कानुनमा के लेखेको छ भने यदि तपाईँ चाहनुहुन्छ, उहाँ जग्गा दिने व्यक्ति हो, उहाँले चाहनुहुन्छ भने उहाँको खर्चमा वा जो जग्गा लिन्छ उस कार्यालयले के गर्नुहुन्छ, उहाँको नाममा एउटा चिनारी राखिदिन सक्छ भन्छ, जो जग्गा दाता हुनुहुन्छ उहाँको नाममा त्यो राखिदिन सक्नेछ, राख्ने अनुमति हुनेछ, उसलाई अनुमति दिन सकिनेछ, त्यहाँ राखिदिनुहोस् न त भनेर, होइन? हो, त्यही कुरा, त्यही प्रेस्टिजको कुरा होला। त्यसैले गर्दा यहाँ चाहिँ लाभकर चाहिँ लाग्छ। यदि त्यो जग्गा कसैले निःशुल्क दिँदैछ कुनै सरकारी संस्थालाई, तर त्यसको न्यूनतम मूल्य 10 लाखभन्दा बढी आयो भने चाहिँ लाभकर लाग्छ। कुरा यति हो। योभन्दा बढी जान्न चाहनुहुन्छ भने तपाईँले आफै सर्च गरेर हेर्नुहोस्, होइन? सरकारी जग्गा दर्ता उपयोग वा लिजमा लिने कार्यविधि 2079 आएको छ, 2 वर्ष अगाडि, लगभग 2 वर्ष अगाडि हो। त्यसमा स्पष्ट लेखिदिएको छ र तपाईँले फेरि त्यो पढेर आफै पनि भन्न सक्नुहुन्छ। जग्गा निःशुल्क रूपमा सरकारी कार्यालयलाई दिने प्रयोजनको लागि है। यही भयो। मेन कुरा के हुनसक्छ भने सरकारी जग्गा के अरे सरकारी कार्यालय स्थापना गर्नु पर्यो, तर कसैले अपायक पर्ने ठाउँमा जग्गा दियो भने सरकारी कार्यालयको नाममा त आएकै हो नि, अपायक ठाउँमा आयो, फेरि त्यहाँबाट त्यहाँ हुँदैन कार्यालय भनेपछि अर्को ठाउँ सार्नु पर्यो, यही झन्झट हुन्छ कि भनेर यस्तो गरे होला हुन त, होइन? तर प्रक्रिया चाहिँ यही हो। हवस्।